देश किन अगाडि बढिरहेको छैन भनेर गुनासो गर्ने समय सकियो। अब प्रश्न यो हो, कस्ता सांसद र मन्त्रीले नेपाललाई साँच्चै बदल्न सक्छन्? नेपाल जस्तो विकासोन्मुख देशमा आगामी सांसद र मन्त्रीहरू केवल चुनाव जित्ने व्यक्ति होइन, राष्ट्रका समस्या समाधान गर्ने जिम्मेवार नेतृत्व हुनुपर्छ। उनीहरू शिक्षित, सक्षम र नीतिगत ज्ञान भएका हुनुपर्छ। केवल भाषणले देश चल्दैन। बजेट बुझ्ने, तथ्याङ्क विश्लेषण गर्ने र प्रमाणमा आधारित निर्णय लिन सक्ने क्षमता आवश्यक हुन्छ। भावनामा होइन, तथ्य र दीर्घकालीन योजनामा आधारित राजनीति हुनुपर्छ। इमान्दारी र नैतिकता नेतृत्वको आधार हो। राजनीति कमाउने माध्यम होइन, सेवा गर्ने जिम्मेवारी हो। स्रोत नखुलेको सम्पत्ति र अचानक बढेको धनले जनताको विश्वास कमजोर बनाउँछ। त्यसैले मन्त्री र सांसदले आफ्नो सम्पत्ति पारदर्शी रूपमा घोषणा गर्नुपर्छ र जीवनशैली आम नागरिकसँग मेल खाने, सरल र अनुशासित हुनुपर्छ। अत्याधिक सुविधा, अनावश्यक सुरक्षाको प्रदर्शन र विलासिताले जनतामा दूरी र असन्तोष जन्माउँछ। व्यवहार पनि त्यत्तिकै महत्त्वपूर्ण छ। सांसदमा चर्को कराउने, अपमानजनक भाषा प्रयोग गर्ने र व्यक्तिगत आरोप प्रत्यारोप गर्ने संस्कार अन्त्य हुनुपर्छ। विकास स्वस्थ बहस, तर्क र सहकार्यबाट आउँछ, द्वेषबाट होइन। नेतृत्वले सम्मानजनक भाषा र संयमित व्यवहार देखाए समाज पनि त्यस्तै बन्छ। साथै सरकारी सुविधा जिम्मेवारी र प्रदर्शनसँग जोडिनु पर्दछ। पद आरामको कुर्सी होइन, जवाफदेहिताको परीक्षा हो। आजको नेपाललाई युवा सोच, प्रविधि मैत्री दृष्टिकोण र 10देखि 20 वर्ष अगाडिको स्पष्ट योजना बनाउने मन्त्रीहरू आवश्यक छन्, जसले शिक्षा, रोजगारी, उद्यमशीलता र डिजिटल अर्थतन्त्रमा ध्यान दिन्छन्। छोटो समयको लोकप्रियता होइन, दीर्घकालीन समृद्धि नै लक्ष्य हुनुपर्छ। अन्तत देश बदल्ने जिम्मेवारी केवल नेताको मात्र होइन, नागरिकको पनि हो। हामीले सही नेतृत्व छान्ने, प्रश्न गर्ने र इमान्दार व्यक्तिलाई समर्थन गर्ने गर्नुपर्छ। जब राम्रो राजनीतिक संस्कार विकास हुन्छ, तब नेपाल जस्तो देशलाई समृद्ध बन्न कसैले रोक्न सक्दैन।